त्यसो भए चलन त्यही थियो, आमाबाबुले बिहा गर्ने चलन थियो, आमाबाबुले भएपछि बिहा गरिहाल्यो। प्रकाशमानको श्रीमती भएर बिहा गर्नु उहाँको गल्ती हो भने उहाँको हातमा थियो, के गर्ने? उहाँको आमा पनि बिहा गरिदिइहाल्यो। दुईवटा महिलाको सम्बन्धमा पनि कुरा गर्न चाहन्छु। एउटा सिर्जना सिंह, अर्को प्रचण्डजीको छोरी, उहाँ चुचबाट उठ्नुभएको छ, रेणु यादव। दुईवटा गल्ती के हो भनेदेखिलाई प्रचण्डजीको छोरी भएर जन्मिनु भयो, उहाँ कहाँ जन्मिने कुरा आफ्नो हातमा हुन्छ? उहाँको कहाँ जन्मिने कुरा आफ्नो हातमा हुँदैन नि, के गर्ने? प्रचण्डको छोरी भएर जन्मिँदा थाहा पनि थिएन, प्रचण्डको छोरी भइसक्यो। त्यही गल्ती हो, उहाँले गल्ती गरिसक्नु हो, के गर्ने? तर कहाँ जन्मिने भन्ने कुरा त आफ्नो हातमा छैन नि। कति राम्रो काम गर्नुभएको छ वास्तव भन्ने भने त्यस्तो राम्रो काम गर्ने महिलालाई हुँदैन भन्छ। राम्रो काम गर्ने मान्छेलाई त पुरस्कार दिनुपर्ने हो भने फेरि गठबन्धनकै उम्मेदवार, राम्रो गठबन्धनले पार्टीले टिकट दिएको उम्मेदवार राम्रो काम गरेको लिन्छन्। गठबन्धनले चाहिँ टिकट दिएको छ, उम्मेदवार बनाएको छ। हाम्रो पार्टीका केही मान्छेले चाहिँ नि बखेडा खडा गरेका छन्। हिजो बीपी कोइरालालाई फाँसीको सजाय दिनुपर्छ भन्नेहरू अहिले पक्षमा खिलाफमा छन्, अहिले विद्रोह गर्दैछन्। हामीलाई थाहा छैन बीपी कोइरालालाई फाँसीको सजाय दिनुपर्छ भने को को मलाई थाहा छ मलाई, उनीहरूले खिलाफमा के अरे काङ्ग्रेस समर्थक भएर, काङ्ग्रेस समर्थक भएर आएका छन्, अहिलेको खिलाफमा हुनुहुन्छ। त्यस्तै सिर्जना सिंहको आमाबाबुले बिहा गरिदिइहाले, गरौँ कि बिचरी बिहा गरिदिएर प्रकाश फेला पऱ्यो, के गर्ने? जेल पनि दुख पाएकी, पार्टीमा काम गरेकी, विद्यार्थी बेलादेखि नेपालमा काम गर्ने मान्छे। त्यसो भए चलन त्यही थियो, आमाबाबुले बिहा गर्ने चलन थियो, आमाबाबुले भएपछि बिहा गरिहाल्यो। प्रकाशमानको श्रीमती भएर बिहा गर्नु उहाँको गल्ती हो भने उहाँको हातमा थियो, के गर्ने? उहाँको आमा पनि बिहा गरिदिइहाल्यो, त्यही दोष हो। अरू के कुरामा कमी हुनुहुन्छ? उहाँ काम गर्नुभएको छ। भोलि उहाँले भनिसक्नुभयो म सभा गर्छु काठमाडौँ, बस ठाउँ ठाउँ धमाको एक मिनट पनि बस कुर्न दिन्न भनिसक्नुभएको छ। यस्तो प्रतिबद्ध गर्नुभएको छ। त्यस कारण चाहिँ हेर्नुहोस्, वास्तवमा भन्ने भने मेयरहरू चाहिँ वास्तवमा एक दिन नेपालमा चाहिँ महिलै हुनुपर्छ भन्ने बेर आउँदैन है, फेरि विचार गर्नु हो।